बिराली लास्टै दुःख दियो कि अब चाहिँ किचनमा बिराली छिर्नै नसक्ने खालको किचन बनाउनु पर्ने छ। सबै मासु चोरेर खाइदिएर यार बिरालीले। म सानोमा वस्तु चराउने ठाउँ है दर्शकहरू, यिनीहरू चाहिँ ए बनाउँथ्यो अरे। फलेक निस्क्यो, फलेक फलेक। यो त सबै चुटेछ नि त।
किन बिर्साउनु?
सकिँदैन त, नबिसे त म त। काठ बोकेर गइयो अब। ल भयो।
खै केदार दाजु? ए खै भाउजू, भाउजू खोइ? खै सोल्टी? पापा आउनुहोस्। कम्मरैमा टाटु किलिलिलिलिलै हेर्छन् खालि। नपकाइ खाऊ है, फेरि पुरै खान्छ। सुर्काइदिनु अरे हौ। दिन जान्छु है। स्याङ्छ।
बनाइसकेपछि बुनिसकेपछि मतलब चित्र भनेको चाहिँ यस्तो हो कि जुन छाउने छ नि।
अघि जङ्गल के भन्ने त एक अङ्कल सुनिन त मजाले।
के भन्यो?
म त्यहाँ खराब भयो भनेको त खै के चाहिँ त्यो भन्दा सुनिन मजाले।
खन त म सुन्नु।
के भन्नु?
हेलो हाई नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो केदार राई युट्युब च्यानलमा।
हो।
अनि आज नयाँ भिडियो साथमा आइसकेको छु। मैले भन्दा अघिल्लो भिडियोमा भनेको थिएँ नि त, हामीले यो नयाँ किचन बनाउँदैछौँ भनेर, काठ काट्न लाउँदैछौँ भनेर। सो आज पनि काठ काट्दैछौँ, त्यही भएर त्यो काठ काटेको भिडियो देखाउनलाई आउँदैछु म।
गीत गाउँछ दिमा। दिमा गीत गाउँदैछ।
ए पर भाइहरू आइसकेको, काठ काट्ने भाइहरू आइसकेको छ पर। सो उनीहरूलाई यहाँ यता पानी पनि लाउँदैछु, यहाँ तिर्खा लाग्छ र एकछिनमा। हिजो पनि तिर्खा लागेर पानी लिन आएको थियो नि त यहाँ। सो म साला बाबुसित जाँदैछौँ।
Hello hello hello.
Roman Rai vlog पनि छ साथमा। अनि समिता राई चाहिँ यहाँ, यी समिता राई भ्लग चाहिँ यहाँ घर लिप्दैछ, आँगन लिप्दैछ, किचन लिप्दैछ होइन। यता अर्को भ्लग यहाँ सुतिरहेछ, ऊ टङ टङ लाएर नाम चाहिँ घाममा
हेर भन्न आउन, त्यो नटेक्नु छैन स्याङ, फेरि ट्याक्दै हिँड्ने।
साग ऊ दाउरा लिएर आउँदैछ।
के चिसो टाँगेको?
ल साइला म्यान मस्त त ड्रोन पनि लैजाऊ कि भने फेरि लाउनु झ्याउ लाग्यो लगिन।
अब चाहिँ हामी लाग्यो काठ काटेकोतिर।
साइला म्यान पनि भ्लग बनाउँदैछ। अब पर गएर खिच्छु म होइन। पानी बोक्दैछु, भाइहरू आइसक्यो होला। हाम्रो चाहिँ कस्तो भने अब किचन चाहिँ खत्रै बन्दैछ भन्दा पनि ठिक्कको, तर अहिलेको भन्दा चाहिँ अलिक राम्रै बन्छ। त्यहाँ डिजाइन चाहिँ त्यस्तो सोचिरहेको छौँ। अलरेडी त्यहाँ टेबल पनि राख्ने होइन, अर्कै खालको टेबल, तर पर्मानेन्टली क्या नचलाउँदै नचलाउने मिल्ने खालको टेबल। अनि अलिकति फराकिलो पनि, अनि अलिक मजाले ढोकाहरू। बिराली लास्टै दुःख दियो कि अब चाहिँ किचनमा बिराली छिर्नै नसक्ने खालको किचन बनाउनु पर्ने छ। सबै मासु चोरेर खाइदिएर यार बिरालीले किचनमा। ओहो चिपिस्टिक नै बोकिन यार, मेरो ओठ सुक्दैछ हौ, के भयो हावाले। हेर्दै गर्नु होला, हामी जाँदैछौँ है त। ल हामी चाहिँ आइपुग्यौँ है काठ काट्ने ठाउँमा। भाइले तेल मिच्दै रहेछ। कतिखेर आइपुग्यो?
भर्खरै दाइ।
भर्खरै हो। कलर मिसाउँदै हो। मोबिल हो कि के हो त्यो?
हजुर।
मोबिल नि त। ल पानी यहाँ छ है, तिर्खा लाग्यो भने। हिजो चाहिँ तिर्खा लाग्छ होला भनेर पानी ल्याइदिएको। ए हिजो चाहिँ यहाँको ऊ त ठुट्टा चाहिँ सकियो हिजोको?
हजुर।
ए यति काटिएछ हिजो फलेक होइन, यति काटियो। आज फेरि नयाँ रुख ढाल्नुपर्ने छ, त्यही हो। यहाँ चाहिँ हाम्रो सुदीप भाइले काट्दैछ आरा काट्ने। असिस्टेन्ट चाहिँ यहाँ हाम्रो आनन्द छ, आनन्दले चट्ट पारामा होइन। नजिक 3 दिने निकाल्ने।
अँ
ए
त्यो छिपेको रुख हो नि त।
अँ टुप्पी पनि छिपेको हो नि त यो त।
एक सुत्ता
कतिवटा निस्किन्छ यसमा?
दुईवटा होला, दुईवटा पुग्छ नि त होइन?
दुईवटा निस्किन्छ है। अझै दुईवटा निकाल्नुपर्छ। हिजो चारवटा निकालेको हो नि त, आठवटा चाहिन्छ नि त।
छवटा हो,
अँ आठवटा नि, आठवटा भनेको मैले हिजो।
आठवटा पाँचवटा हुन्छ त। ए।
फोन पाएँ त कसको? ल यहाँ चाहिँ सकियो। अब हामी फेरि यहाँ माथितिर अर्को नयाँ रुख ढाल्छौँ एउटा, त्यति ढालेपछि चाहिँ पुग्छ कि भन्ने कुरो छ, हेरौँ पुग्छ पुग्दैन है। अनि तेलमा टुटी मिसाउने कार्य भइरहेछ है पेट्रोलमा टुटी।
ठिक है।
इथेमा दुरा चाहिँ हात चिनाको म तुवाको चाहिँ बेलुका कति बेलासम्म बसियो
बेलुका रिमरिम समय सकेरै गएको नि त रातहरू।
है? ल
त्यही हो त, आज बिहान उठ्नु सकिनँ र 8 बजीसम्म सुतेँ।
हो, पेट्रोल मोबिल सबै बोकेर हिँडियो। अब मासतिर काट्नु फेरि ऊ माथिल्लोतिर हेरेर काट्नुपर्ने छ मेसिन। अब यो माथिल्लोमा कुन चाहिँ ठिक हुन्छ माथिल्लोतिर त्यो चाहिँ ढाल्नुपर्ने छ। रुख एउटा होइन, अलिक चिप्पिएको जस्तो अलिकति राम्रो। उहाँ एउटा थियो काकाले अस्ति काटिहाल्नु भएछ क्या, दिपाले दिनुभएको थियो यतापट्टिको हो खासमा, यो कि उयो पो हो कुन चाहिँ हो, काकाले उतापट्टि हालिदिनु भएछ कि, त्यो भए त राम्रो पुग्थ्यो। के गर्नु। म सानोमा वस्तु चराउने ठाउँ है दर्शकहरू, यिनीहरू चाहिँ यतातिर पुरै यो डैलै डिलमा हिँड्थे, यतै वस्तु खल्सै खल्सै चढ्दै निस्किन्थ्यो होइन। यो अलिक छिपेको होला नि,
त्यस्तै छ त हौ, काठ चाहिँ कति निकाल्नु,
हो र? निस्किँदैन है
बरु योभन्दा तल्लै पो आउला जस्तो छ यही तल राम्रो त मुखु मुख
कुन चाहिँ नक? अँ खोइ अब काट्नेलाई थाहा होला, मलाई थाहा हुँदैन। मलाई यो विषयमा खासै नसोद्धा नि हुन्छ,
योभन्दा तल्लै
आफ्नो क्षेत्र हुन्छ कि मलाई त्यही थाहा। समिता चाहिँ ऊ माथि आइपुगेको छ ऊ दाउरा काट्नु। ऊ यहाँ रहेछ, त्यहाँ पनि रहेछ त दाउरा त नि, हो त्यो चाहिँ काट्दा हुन्छ ल।
म त सुकेको पो काट्ला भनेको त।
यो पनि सुकेकै छ त नि।
कुनको काट्ने?
त्यहाँ अलिक बाङ्गो भएको नभएको चाहिँ दामी हुन्थेछ है।
यसको एक टुन्न, उयो माथिल्लोको एक टुन्न।
ए मन मन मन
ए यहाँ पो आयो।
खतरा ढलो यार, छ्याङछुङै भयो हौ। समिताले चाहिँ माथिबाट कि चाहिएन भन्दैछ माथिबाट, मान्छे माथि छौँ तलतिर रङ ढलेको हो नि त। अब
टेप टेप छ
यो गिरासो मुसो हो यो है, मेसुङ चेल मलाई टुप्पी चिसो कि भ्याउँदैन भने भ्याएको बेला आएर काट्दिन नि हुन्छ, टुप्पी गिराएर ढिलो हुन्छ भने ठ्याक्क बाङ्खुरेमा पुग्ने रहेछ नि अलिकति।
नापौँ त।
त्यहाँसम्म निक्लिने भयो, तल्लो पनि निस्किन्छ त।
किरा पो परेको छ त
माले किरा नि, तर अहिले छैन, अस्तिकै रहेछ यो, अहिले होइन, अस्तितिरै हो यो होइन।
अहिले हो नि क्या, नयाँ हो नि।
खोइ त किरा छैन त अनि फेरि
कहाँ किरा त अहिले टुप्पी त होला सायद।
हो र। ए झनै गीत छ टुक्राइसकियो, अब चिर्नु बाँकी। यहाँनिर भाइले अब ट्याक्क तिहार सारा त्यसको फले काट्ने काम हुन्छ।
अलिअलि खिच्न हल्का हुँदैन
हेट बनाउँथ्यो अरे।
हो रहेछ कि होइन रहेछ हौ।
आमामा हेट, उमेर भनेको उमेर हो यार। जुरुक जुरुक उता त केटाहरूले।
यत्रै उचालेन के भात खान्छ त?
टुप्पीतिर होला।
लेकमा छ किरा। सोल्टी नै हो नि त।
नचिप्सिन नचिप्सिन
यसपालि लेक चढेछ क्या।
हो र।
पत्तै भ्याउने छ।
लामो न लामो मान्छे जस्तै हुन्छ, पर पर भेट्ने क्या। ल यहाँ दुई फक्लेटो बाकल चाहिँ निक्ल्यो। अब यसलाई फेरि सुत्ता हानेर फेरि काठ निकाल्नुपर्छ। अब चेप्टो चेप्टो बाकल चाहिँ
यो बागलको भेनामा लगाएर बनाउँछ छेम्बा।
छेम्बाक, छेम्बाक बनाउनु के बनाउनु भन्छ समिताले,
राख्दा हौ हाम्रो त बोकिरहेको छ त केटाहरूले, मोटेले त बाँसको बनाएर
बाँसको बनाउँछन्।
बाँसको थियो मेरो ऊ यहाँ पारी छोरा अस्ति हालिदिएन छ केटाहरूले।
ल जङ्गलमै ल ए
हुकुमेको काठ अस्ति।
चिन
कहाँ पुऱ्याइराखे? सुत्ता हान्नु पर्छ, सुत्ता सुत्ता। मिसिनले सुनिँदैन क्या, हर गरेर बेला।
कान सुनिँदैन भने के
अब के त यो एक भारी त थियो, एक भारी त थियो,
माथि 3 4 5 6 7 वटा
आठवटा।
एक भारी दिनेछ सुकाउनु त सकिन्छ। 7 वटा 8 वटा।
समिता चाहिँ दाउरा काटेर एक भारी काटेर आएछ।
यहाँ त
कहाँ पुऱ्याइराख्यो अरे भारी चाहिँ?
पल्लो डाँडा उहिले त हाँक्टा भन्दा मरिन्छ तपाईँ रातभरि।
यहाँनिर किरा
मनले एउटा पानी निकाल्नु तिन गर्छ नि।
खुकुरीले होट छिनो त एकै तालमा यार, सिरुपाते खुकुरीले
एकचोटि भनेको
छिनीको एकै तालमा भने के साइलाले सिरुपाते खुकुरीले एकै तालमा छिनायो नि त दाउरा। ऊ हेर त ऊ प्ल्याट्टै
खतरा लाग्दो रहेछ। आएको के लाउनु?
मुनिबाट नै हान न त नि पो हुन्छ त।
ओइ मलाई लाग्छ होला है।
यहाँ चाहिँ चेली माइतीले चाहिँ यहाँ दाउरा काट्दैछन्। दाउरा पनि काँचो काँचोमा चाहिँ छटछट हुन्छ नि त। ल फलेक निस्क्यो, फलेक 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 निस्क्यो भने क्या, यो त सबै चुटेछ नि त। फलेक निस्क्यो है, फलेक निस्क्यो। ल 1 2 3 4 5 6 7 8वटा निस्केछ। अनि यो 8 इन्ची निस्केछ, 8वटा। यस्तरी निक्लिन्छ है दर्शक हाम्रोतिर चाहिँ फलेक कारखाना हुँदैन, यसरी जङ्गलमै काटेर निकाल्ने हो।
केही राख्नु कि पर्दैन हौ।
लै लै है ए ल ल अब चाहिँ हामी घर जान्छौँ होइन। अब खाजाहरू बनाउनुपर्छ घरको। मेरो त थम्बनेलै बनाएको छैन भिडियोको, अपलोड चाहिँ गरिराखेको छु होइन, घर थम्बनेल बनाउनु छ। फलेक निक्लिएर पनि यहाँ एउटाको चाहिँ दुईपट्टि बाकल निस्किसकेको छ होइन, चट्ट लाएर यसो पनि काठ निकाल्छ भाइहरूले।
अझै एउटा हाल्नु नि।
समिता र हाम्रो सालो बाबुले चाहिँ दाउरा काटेको काटेकै छ अहिलेसम्म। दाउरा अझै पनि सिद्धिएको छैन, तर पनि दाउरा चाहिँ छ होइन। जाउँ अब
माथि काटेर आएको मैले।
तिनवटा बोक्नु सक्छु त म साइला म्यान। हलुङ छ हँ? के को हलुङ यार, गरौँ रहेछ नि। आमामामा ए ओहो सक्दिनँ क्या हो यार, बाँधेर बरु नाम्लोमा अझै सकिन्थ्यो होला हौ
आफै नाम बराई बढी नाम त
नि। लगेर के केले थिचिहाल्नु पर्छ, नभए पसाङ्गिन्छ र के। कसरी बिछाउनु पर्दैन यार,
किन बिसाउनु
सकिँदैन त नबिछे त म त काठ खान्छ नि, गरौँ छ नि।
गर्नु छ?
हस् है,
ए आइ हाँ अनि गरौँ, काँचो काठ गरौँ हुँदैन त,
के पाउँछ कि हो? साँच्चै पाउँछ कि हो? मैले त ठिक्क छैन
काँचो काठ हो नि त।
म चाहिँ नबिसाइ पुऱ्याउँछु।
म चाहिँ बिछाउनै पर्छ, दुई तिन ठाउँमा बिछाउनु पर्छ यार। ल हामी चाहिँ जाँदैछौँ बाकल, समिताको पर छ दाउरा।
म तर यति जाँदैछु।
आइ काठ बोकेर गइयो अब। ल हेर्नुहोस् है यहाँ
एकचोटि मात्रै बोकिदिन्छु,
एकचोटि त्यसले त खतरा बोक्छ नि त।
काठ हो र
त्यो तल्लो त झन् त्यो झन् एक दुईचोटि उठाइदियो।
है, डेन्जर रहेछ केटा त्यसो।
भोलि बसेर पर्सि जाऊ न, सबै बोकेर पैसा नि लैजाऊ।
पैसा त के लानु, दुईजनाको पाप लगिहाल्छ।
ए
लैजाऊ दिन्छु म, यहाँ बोक्नु मान्छे नभएर।
हो
म बिछाउनु पर्ने बेला भइसक्यो यहाँ। समिताले उसको दाउरा बोकिसकेको छ पर।
के त न यहाँ ऐँसीको खेती गर्नु हौ, हेर्नु त
हो जुस बनाए नि हुन्छ नि यसको पनि।
मजाले फलेर पाएको भने त टन्नै हुन्छ नि, फलेर भइसक्यो अब फेरि खेती फल्छ।
हो हामी चाहिँ बिसाएको थियौँ साइला मानसित गाह्रो। मैले तिनवटा बोकेको, साइलामानले चाहिँ चारवटा बोकेको। ए काँधै दुखेको, काँचो काठ लास्टै गरौँ भनेको सुकेको भए त यस्तो गरौँ हुँदैन थियो। आज काटेको काठ यो चाहिँ फेरि कस्तो छ भने यो छुट्टी गयो कि नछुटिनु पर्ने छुट्टी गयो, त्यही भएर यो पसाङ्गिहाल्छ नि, लिएर पर घरमा राखेर के केले थिचिहाल्नु पऱ्यो भनेर क्या, नभए बाङ्गी जान्छ कि काठै, सुक्दै जान्छ तब बाङ्गो बाङ्गो कोप्रो कोप्रो हुँदै जान्छ कि काठ त। त्यस्तो भयो त फेरि खत्तम छ नि पानी त। पुग्न आँट्यौँ घर हामी, घर यतापट्टि खोल्सामा हो। सिँगानी गाडी नि यहाँ मुख सुकेर चिप्स पनि बोकेन। हावा लास्टै चल्नु थाल्यो हाम्रोतिर त, चैत वैशाख जस्तै जसो पनि ओठै फुटिसक्यो भने सुकेर। तर किचननिर चाहिँ लैजाउँ हौ, त्यहाँ त घामले उ हुन्छ पर्खिन्छ होला। हो त्यो लिएर आउन, उयो पनि लैजानु, लाइन लानुपर्छ उ त्यो पनि तल पनि। अनि त्यसलाई तेर्साउने, त्यहाँ माथि यसलाई राख्ने। एकचोटि सक्छौ के? सक्छौ एकैचोटि?
बिस्तारै
सयाङ के गर्दैछ? ओहो यहाँ त अप्ठ्यारो हुन्छ होला हौ साइला। भर्खर उठेको सयाङ? ए हो,
ए बनाउँछ।
आमामामामा भार पर्छ त केटाहरूको त। यहाँ राख्नुपर्ने छ यसलाई, यहाँनिर।
पैसा त को त्यसले
यो किचनमा थराउ त केटा एकछिन, यहाँ ठहराउन एकछिन, यहाँ तेर्साउनुपर्छ अहिले।
आँगनमा राख्नु न,
त्यहाँ घामले भेट्छ र के
कहाँ राख्ने?
यहाँनिर
त्यहाँ त पछि बनाउनु पर्छ त।
बनाउने बेला सार्ने नि फेरि।
कसले त्यो भित्री राख्छ हौ?
कहाँ
यहाँ राख्दा हुन्छ, यहाँ यहाँ
कहाँ घामले भेट्छ भनेर के
यहाँ हुन्छ त?
यहाँ घामले भेट्दैन, यतातिर मिलाएर राख्दा हुन्छ हौ।
यहाँ बाटोमा।
यतातिर यति जाँदा भयो नि यसरी हक्नु त।
साइला र मैले चाहिँ यहाँनिर ठाउँ बनाएर काठ यहाँ राख्दैछौँ, किनभने पसाङ्गिन्छ कि सुक्दै जाँदा, त्यही भएर यसरी थिचेको क्या। परको उद्देश्य गर्नुपर्छ।
के मुनि त खोल छ कि हो, म त थिचिन कि हो।
हँ हुन्छ यतिकै, यो मिल्दैन नि त मजाले त, यसो पसाङ्गिन्छ र यसो गरेको क्या। ओहो, म चाहिँ अहिलेसम्म अलिकति फेरि थम्बनेल बनाएँ एउटा। अझ खाजा बनाउन लागिरहेका छौँ समिता र म चाहिँ होइन। यहाँ अन्डा छ, यहाँ अन्डा उसिन्ने हो, अन्डा र चाउचाउ आज खाजा खाने हो। ट्याक्कै यो यति नै रहेछ अन्डा पनि असक्यो आजबाट छैन, बिदाई अन्डालाई पनि। अब अर्को कहिले आउँछ थाहा छैन है।
4-5
लोकल कुखुरा त अलिअलि फुल्याएको छ, तर त्यो त चल्ला निकाल्नु पर्ने हुन्छ। सो तै पनि एउटा दुइटा त झ्याप हान्ने हो कहिलेकाहीँ।
ल खै त
लोकल अन्डा मिठो हुन्छ नि त फेरि। अनि अब यो उसिन्छौँ हामी, त्यसपछि हामी चाउचाउ फ्राई गर्छौँ, यो फ्राई गर्छौँ, चाउचाउ फ्राई गर्छौँ है त। कि यो चाहिँ त्यतिकै खाउँ, नफ्राई नगरिकन खाउँ है। अन्डालाई पनि बाई बाई गर्ने बेला भएछ। ए साइला म्यान चाहिँ यहाँ लुगा धुँदैछ, जाडोमा लुगा धुवाइछ फेरि यहाँ खतरा।
ओ पराई जारो छ यहाँ है। के भन्ने यो रहरले होइन बाध्यताले हो।
ए नगर तैँले,
ओइ झन् दिदीको तारिफ गर्न अब त नछुन
यसले त फुटाउँछस् त अहिले त केटा। यो त मेरो बल्ल बल्लको सम्पत्ति यार साइला म्यान।
यार छैन मेन
ए साइला म्यान अरे सायाङ सायाङ, तेरो दाइको बल्ल बल्ल सम्पत्ति फुटाइस् भने त नि खैरत हुँदैन त।
सम्पत्ति अन्डा कस्तो पकाउने
अँ अन्डा उसिने। यहाँ चाहिँ कसम धुवा चाहिँ त मुस्लो निक्लिरहेको छ हौ। अलिक फुकाउन कराई निकालेर।
ल यतिको नि भयो चिसो दाउ
हँ यो अन्डा उसिन्ने हो, एउटा एउटा टुक्क टुक्क हाने फेरि फुटिजान्छ अरे त, बिस्तारो राख्नुपर्छ।
ऊ पल्टीको स्याङ चाहिँ पोल्यो भने हात
ल भयो, च्याट्ट पारामा ल अन्डा पाक्छ अनि त्यहाँदेखि चाउचाउ पकाउँछ। चाउचाउ निकाल्दै गर्नु पर्यो। च्याट्ट पारामा कुन कुन चाउचाउ कतिवटा छ यहाँ? 6 दुना 12 त चाहियो, 13-14वटा त चाहियो होइन। त्यो पनि आफूले पो धेरै चलाइँदैछ त हौ पसलको त। 1 2 3 4 5 6 7वटा ठिक्क रहेछ यहाँ, 7वटा। यो 1 2 3 4 5 6 7वटा। को को कतिवटा लाउनु हो यहाँ?
बङ्गर टिङ्गो पो लाउरो लागेको छ भने तर त्यस्तो छ त्यो ठाउँ।
त्यस्तै हो। ल ल भिडाउनु भित्र चाउचाउ यसले पकाउनुपर्छ। त्यो चाउचाउको चाहिँ होइन,
यो चाहिँ ऊ तल राखिदेऊ न, यो चाहिँ ऊ तल तल राखिदेऊ,
मसला निकाल्दै यसमा राख्ने, मसला निकाल्दै यसमा खनाउने, चपिङ बोर्डमा काट्दै मैले जस्तै हिजो जस्तो गरेँ जस्तै चाउचाउ निकाल्दै प्लास्टिकमा ननी गर्छु त्यस्तो।
ऊ त्यो राख ल।
ल भाँच्छ त्यो पनि।
आमामामा हेर्नु कुखुरा चाहिँ हग्छ।
अहिले त मसला मात्रै निकालिदिँदा हुन्छ, भरे हाल्दा हुन्छ के त त्यो कराईमा। मसला चाहिँ सबै निकालेको हो, मसला सबै हालिदिउँ है। हिजो त मैले नहालेको हालेँ अलिकति, हिजो अलि नुन लागेन होला कि लाग्यो नुन हिजो लागेको थियो? म त खाइनँ हिजो, आज पनि अलिकति मात्रै खान्छु। ल
के भन्छ
ल यहाँ चाहिँ हामीले चाउचाउ फोरिसक्यौँ। यो चाहिँ मसला एक ठाउँ बनाएको, एकछिन फ्राई गर्दा लाउनलाई।
स्याङ भन्छ नि भन्छ।
अनि अलिक थालमा नअटेको यहाँ पनि छ। अन्डा उम्लिँदैछ, अब पाक्दैछ यो अन्डा। अन्डा उचालेपछि ऊ गर्ने हो, चाउचाउ उमाल्ने हो।
आमामामा कति छिटो काटेको। आमामामा दादालाई आमामा भन न, हेर त आमामामा
आमा आमामा भन्दैछ उसले पनि।
आमामा भन, आमामामा आमामा।
आमा
कति छिटो काट्नु भएको दादा भन्न।
कस्तो त थाहा छ, कहिले किचन बनाएर मजाले समाएर यस्तो बनाएर चट्ट अनि कार्डहरू बनाएर
आमा आमा म कति छिटो भन्।
अनि हजुर है,
सोचिरहेको थिएँ। के भन्छ भन्छु, डराउनु हुँदैन ल, यो राख्नुपर्छ, आगो फुक्नु भन्छ।
आमा
राख्नुपर्ने
चामलहरू हुन्छ, गाग्रीहरू हुन्छ, त्यो डब्बा के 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 हुन्छ।
धाराभित्र सबै धुँदै त्यो राख्ने, टक्क मिलाउनु। फेरि म सिकाउँछु। थाल लिएर आउनु दिमा अब एउटा
ए थाल ल्याउनु।
उचालौँ।
अनि हो त्यसमा चाउचाउ फ्राई गर्नुपर्छ। यता निकाल्नु, बाहिर निकाल न।
ए भाइलाई
ए नगर न, के गर्दैछ भाइलाई
नाम्नुम नाम्नुम क्या हो?
भन्नुपर्ने यार।
एक क्यारेट, एक क्यारेट त म नै खाइहाल्छु होला।
एक कार्टुन, एक कार्टुन भन्नुपर्ने।
एक कार्टुन
3-4 बजीतिर आउँछ
लोकलको अन्डा नि भनिदिउँ। दा खोइ के दादा? ए खोइ भाउजू, भाउजू खोइ, खोइ सोल्टी, खोइ सोल्टी,
सोल्टी यता
यता
चिन्दो रहेछ सोल्टी।
खोइ नाम्नु, नाम्नुम खोइ, खोइ नाम्नु, ए लुगा फर्मिन्छ। नाम्नुम खोइ नाम्नु, नाम्नु।
अब अन्डा केलाउने हो होइन, तर अलिक तातो तातो छ। अन्डा केलाउँछौँ है हाम्रो साइलामा अब दिदी र भेनाले। तिमी पनि स्टप गरेर कहिलेकाहीँ गोप्रोले खिच
मेरो हातमा फोर्छ।
बाल्नु त नि, तर हुन्छ।
तपाईँको चाहिँ
मेरो त सफा हो, म भर्खरै धाएर मात्र
दिमा कमा पार्नु कि साग लाउनु नि, के फ्राई गर्नु
नलाउने त मिठो हुँदैन। यसो
मिठो हुन्छ होइन, भुटेको होस् भनेर खानु।
यतिले नै हो।
त्यो बोलाउन दिमा स्याङलाई
स्याङ पछि त ठुलो बाछी तिरिरी भएको छ होला,
पछि त कहाँ भाग्छ भाग्छ नि,
बार्ना गाह्रो होला पछि।
फेलिली फेलिली कहाँ पुग्छ।
भूत जस्तै भएको छ नि,
खोइ ठुलो मम्मी छैन नि। खोइ तिम्रो पापा, खोइ पापा, खोइ पापा खोइ।
सकिएको र मजाले उक्किन्छ अन्डा पनि।
त्यही त है,
पापा आउनुहोस्, आउनुहोस् भन्नु, आउनुहोस् भन्नु। दादा चाहिँ मजा भन्छ। भाउजू सोल्टी भन्, सोल्टी भन्, सोल्टी भन् त, सोल्टी सोल्टी।
केटा तातो भनेपछि त भाग्छ क्या।
दादा
ल हामीले चाहिँ अन्डा केलाइसक्यौँ फाइनल्ली। जाऊ जाऊ न फालेर आऊ। अनि चाउचाउ फ्राई गर्छु म अब। हाम्रो सालो बाबुले खिच्छ होइन।
कम्मरैमा टाटु आमै नाम नाम कति ज्ञान हो हेर्नु त न, किलिलिलिले हेर्छ खालि।
अन्डा
हे त भाइ त कति ज्ञानी न ज्ञानी।
तिर्खा
आमामामा कति चिसो
काम गर्दा गर्दा बेला त तिर्खा।
त्यो लगाएर
प्याज आइगएछ यो चाहिँ।
हुन्छ अब। हेलो, अँ खाजा खान है, ल ल आइहाल है, ल सोलिन्छ च्याउचाउ।
औ ए खेल्नुपर्छ तिमीलाई यसो गर्नु।
ल ल ल भन्दैछ। अब समिताले नयाँ डब्बा निकालेछ यहाँ, नुन राख्ने, फेरि कालो त भइहाल्छ के, त्यस्तै भइहाल्छ यो।
हेर्नु त कहाँ छ, ढिक्लिङ चुक ढिक्लिङ चुक ढिक्लिङ। जिस्किन आउँदैछ।
ल मामु भन्नु
आउन यहाँ खेल्नुपर्छ हामी।
यसले यो गोबर हेर्दै होला क्या। खतरा फ्राई भयो नि त हौ, डेन्जर तातो पनि भयो।
बचाऊ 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 बचाऊ
हेर्नु
भनिदेऊ, विजय विजय।
के हेर्नु
हुँदा त नि सन्चो हुँदा त बसिरहेको रहेछ के, अस्ति त बिरामी भएर हो के।
कुचु कुचु यतै मेरो देवाली हेर्छ।
किनभने नि यही पानी हाल्यो भने चाहिँ बल्ने सम्भावना हुन्छ कि, त्यही भएर
यसै गर्नु
तर्सिन्छ र नाम्नु।
म त खेल्दिनँ गले।
त्यो गर्छु कि म पानी हालिदिएँ ल।
गर्नु फेरि।
ल खबार्नु म बर्की भए उछिटासी बर्की खबार्नु भयो है सबै उछिटिन्छ भने फेरि नि ए हुँदैन रहेछ हौ।
काका
कुकु आ कुकु नाम्नु कुकु आ।
ल
कहिले किचनबाट भित्र राखिहाल्नु।
यो चाहिँ अघिको मसला है। देख्नु सेक्यो, देख्नु सेकेपछि कचेरा पनि आउँदैन। अब भरे पनि सेक्नु
हिजो त सेकेन।
सेक्नुपर्छ क्या। आइपुग्यो केटाहरू पनि। यहाँ पनि छ चाउचाउ। गिलेन खाइमा म यो
काका
दाउरा
काका
दाउरा बरु बिस्तारै काट्दा नि हुन्छ यार, बर्खा दोहीमा होला नि त। अँ पुगेन भने दिनु पर्यो नि। अँ अर्को चोटिलाई हल्का हुन्थ्यो नि फेरि। एकजना दुईजना तिनजना चारजना पाँचजना
कुकुर हेर्न।
ल फाइनली गाइजहरू
छजना,
पाकिसक्यो र चलिसक्यो।
1 2 3 4 5 6।
छजना क्या स्याङसँग यो छ स्याङको बासी पनि दिनुपर्छ। दिउरी बेलुम त दिमा
भेना भान्से।
स्याङलाई दिउरी। तिमी माम खाने ल, यो खानु हुँदैन, रोग लाग्छ ल, बच्चाले खानु हुँदैन रहेछ त।
पछि मुख आएपछि नाइ मलाई त्यही चाहिन्छ भन्छ पछि,
खाने ल नल्याउनु दिमा, नल्याउनु होस्, मागी त हालो।
नल्याउनु।
अँ
मलाई पनि त्यही चाहिन्छ भन्छ पछि पछि हेर।
कस्तो पाकेछ।
हाम हाम
नपकाइ खाऊ है, फेरि कुटे खान्छ।
यसरी
सुर्काइदिनु अरे हौ। एप्रोम हापी तु हिँडेमा।
माथि छ होला।
तेरी मेरी है डल्ले कमला।
एउटा पक्कै टिपेर लाँदैछ त।
भान्से बाजे के
सेम हो क्या, सेम हो फोन।
रातो भएछ केटा जगन अब फोटो आउँछ है।
आयो।
फोटो।
साङले खान्छ त्यो एउटा अन्डा, साङले यो अन्डा दिन्छ साङलाई। यो बर्को थाप्दिनँ
एउटा थाहा
दिन जान्छु है।
मन मन मुख ल यो पहिला म पल्लो छु आनन्द। झन् यो अन्डा खानुपर्छ त्यस्तो बल काम गर्नेले डाइट।
डल्लै निलिन्छ र
ढोक दिया चम्ची तुई
एउटा माइलालाई खाऊ, खानु है खानु सबैजनाले। ल आज खाजा चाहिँ यस्तै भयो। साङले माथि अन्डा र भात बजाउँदैछ नि, अन्डा र भात खाँदैछ। चो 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 होइन साङको छ चो।
ऊ साङलाई देऊ न।
स्याङ जस्तो आमा।
मिठो छ हो। यस्तो भयो भने त मैले अलिअलि खान्छु न, त्यो झोल हालेको त खासै खाँदिनँ हौ म त। चाउचाउ त समिता चाहिँ झोल चाहिन्छ फेरि, झोल खाने भन्छ कहिलेकाहीँ।
कोही कोही बेला के हुन्छ नि, रस खानु मन लाग्छ।
सुप। अर्कोले गीत गाउँदैछ नामनाङले। सायाङलाई चाहिँ भातै चाहिन्छ र भातै खाँदैछ। अन्डा खाइसक्यो त्यसले हो। ए अस्ति दाइलाई बजाइदिइहालेछ त। बच्चाहरूको पत्र त। नामनाङ त कोल्टै परेर हेरिरहेछ त, के हेरिरहेछ? ओइ नामनाङ, त्यसको टोपी कता गएछ? सन्चो हुँदा त बसिरहेको छ नि हो।
ए नि हो, ए होइन सोनिया रहेछ।
सोनिया नै हो।
अझ हामीले बनाइदिएको होइन।
अँ त्यही त। ओम्लेट चाहिँ या है त्यस्तो पो।
के हुन्छ यो चाहिँ?
अँ।
आवा।
ठ्याक्कै लगाएर।
दाँत मजा चाहिँ। पुरा पनि भोक लागेछ हौ तिमीमा।
ल बसिरहनु।
ल सबैजना खाँदै हुनुहुन्छ होइन। अब मेरो पालो है। अब चाहिँ हाम्रो सालो बाबु सकेपछि सालो बाबुले फेरि दिन्छ मैले खाएको।
पुरस्कार पनि दिने बेला भयो।
फर्स्ट दिन्छु है।
ल।
सानो इता केमा?
तिमीले हापानी हापानी दिनु, हापानी। फेरि बेलुका पनि एकैचोटि दिनु हुँदैन कि।
आयो है।
दिनमा खास एउटाभन्दा बढी नदिनु भन्छ बच्चाहरूलाई त अन्डा त। हाम्रो त खान्छ, चारवटासम्म खान्छ त्यो। तन्को सायाङको
बिस्कुट सेन्टर फुड खाजा ए भात दाल।
साथी त।
काका हेरे किन दादालाई कुटिस?
के छ मारेछ गर्दैछ।
मालाको कान्छाले जुत्दो रहेछ खान खान्छ।
ए।
उता तल तलमा दाङ हुन्छ पुरा।
साथी साथीमा हेरेर सिकिहाल्दो रहेछ कि बच्चाले।
ला।
खाइस्?
ल है बिस्तार।
ल।
छ्या छि। हामगा।
अन्डा है, अन्डा अन्डा।
आमामामा कसले पकायो त? आमामामा त कसले पकायो? कुटाइ पकायो। आमामामा गर्दै।
बिहान।
सागसँग हुन्छ खानु।
सागसँग, अँ, हुन्छ।
अहिले स्टार्ट गरेर गर्नु पऱ्यो, पकाइहाल्नु पऱ्यो, पाक्छ हौ नि।
ल दर्शकबिनहरू, हामीले खाजाहरू चाहिँ खाइसक्यौँ होइन। खाजा खाएर पनि समिताले फेरि आफ्नो अर्को भ्लग स्टार्ट गरिसकेका छिन्।
आजको भिडियो यहीँ इन्ड गर्न गइरहेको छु होइन। अब अरू त के देखाउनु होला र होइन, त्यो काठ काटेको प्रोसेसिङ त्यही नै हो। अब त्यो दुईजना भाइहरू चाहिँ काठ काट्नु गइसकेका छन्, खाजा खाएर सर र बाइकमा होइन, पर काट्दै गरेको। अब काठ चाहिँ आज काटी नसकिने रहेछ, अर्को दिनमा पनि काटिन सकिँदैन सकिँदैन होइन, अलिक टाइम लाग्ने रहेछ, किनभने फलेकोहरू काट्नु टाइम लाग्छ नि त, अर्को जस्तो हुँदैन। सो अब काठ काटिसके पछाडि चित्रहरू काटिसकेपछि बनाइसकेपछि बुनिसकेपछि मतलब चित्र भनेको चाहिँ यस्तो हो कि जुन छाउने छ नि यो मतलब यहाँ पनि रहेछ ठ्याक्कै यस्तो के यसलाई भन्छ चित्र हाम्रोतिर। यो चाहिँ मालिङ्गोको सिँगानेको मतलब निगालो भनेर प्रायःले चाहिँ चिन्छ, तर अलिक फरक फरक हुन्छ नि त, निगालो मालिङ्गो सिँगाने। खसुरे भनेको चाहिँ लेकतिर पाउने हुन्छ, लेकतिर पाउने चाहिँ हो यो होला। यस्तोको चाहिँ राम्रो अलिक दह्रो हुन्छ, तर अब त्यो लेकबाट लिएर आउन सम्भव छैन। सो यहाँकै हाम्रो घर नजिकै भएको सिँगानेको चाहिँ काटेर बुन्नुपर्ने छ। यो चाहिँ त्यो चाहिँ मैले यहाँ काकालाई नै अडाएको छु। तिनीहरू बुनिसके पछाडि मात्रै किचन स्टार्ट हुन्छ बन्नको लागि होइन। अब यो नै किन टिनले छाउँदा हुन्छ भन्ने खालको पनि कुरा गर्नु होला कसैले। तर टिन चाहिँ कस्तो हुन्छ भने अब गर्मीमा अत्याधिक गर्मी हुन्छ, पुरा घामले पोलेको बेला, त्यसमाथि अझै आगोमा बस्दाखेरि होइन। र अर्को कुरो हामीले चाहिँ भिडियो बनाउँदाखेरि खिच्दाखेरि पनि डिस्टर्ब पनि नहोस् भन्ने कुरो हो कि, किनभने अब टिनले चाहिँ पानी पर्दा बर्खा टाइममा चाहिँ प्यारारारारारा कराउने होइन, ट्यारारारा पुरा थर्काउने हुन्छ नि त। त्यस कारणले गर्दाखेरि यो चित्र नै लाउने निर्णय गरियो। अब त्यो भएपछि हामी स्टार्ट गर्छौँ होला भन्दै अरू अरू नेक्स्ट टाइम अरू भिडियो लिएर फेरि आउने नै छौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजना, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है त। अब म फेरि लागेँ कामतिर, थम्बनेल बनाएर भरेको लागि भिडियो पब्लिस गर्नु छ।